इक्वेसन अफ प्याराबोलाजहरू अगाडि डिराइभ गरिसकेको छौँ। त्यहाँबाट निस्केका केही रिजल्ट्सहरूलाई हामी समराइज गर्दैछौँ। फर्स्टमा इक्वेसन अफ प्याराबोला, यो केसमा हामीले कस्तो निकालेको थियो? Y square equals to 4ax। सेकेन्डको लागि x square equals to 4ay। Third, y minus k whole square equals to 4ax minus h। लास्टको x minus h whole square equals to 4ay minus k। First केसमा भर्टेक्स हेरौँ। भर्टेक्स भनेको ओरिजिन छ अहिले 0, 0। सिमिलरली यहाँ भर्टेक्स भनेको ओरिजिन, यसमा हामीले भर्टेक्स लेट गरेको भनेको h, k। Vertex भनेको त्यस्तो पोइन्ट अफ इन्टरसेक्सन हो जुन प्याराबोला र एक्सिस को पोइन्ट अफ इन्टरसेक्सन हो, h, k। Focus S भनेको सबै फिगरमा फोकस हो, a, 0। यो y एक्सिसमा पर्छ 0, a, यो सिफ्ट भइसक्यो a, 0बाट सिफ्ट भयो अनि h plus a comma k। Similarly यहाँ सिफ्ट भएर h comma k plus a। Axis x axis हो। एक्स एक्सिसको इक्वेसन कति त? Y equals to 0। र थर्डको हेरौँ, एक्सिस के हो? Parallel to x axis। अनि इक्वेसन कति? Y equals to, अब त ओरिजिनबाट पास गरेको छैन, एक्सिस भनेको त यहाँ छ, यो एक्सिस, यो डिस्टेन्स कति छ त? यो डिस्टेन्स त के हो? Y equals to k। सेकेन्डको हेरौँ, एक्सिस कहाँ छ? Y एक्सिसमा छ। इक्वेसन y axis भएपछि x equals to 0। फोर्थमा axis parallel to y axis, that is अघि सेकेन्डको जस्तै x equals to, अब डिस्टेन्स कति हो त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो, यो डिस्टेन्स त h हो, x equals to h। Directrix parallel to y axis, yellow line भनेको हाम्रो डाइरेक्ट्रिक्स हो। यसमा सरी प्यारलल टु होइन, यो केसमा त प्यारलल नभएर यसरी ठिकै छ, यो केसमा प्यारलल टु y axis नै हो, येलो लाइन हो। Equation x equals to minus a, यो अगाडि हामीले डिराइभ गरेको छ। Similar second parallel to x axis, y equals to minus a। यहाँ पनि डाइरेक्ट्रिक्स के छ? प्यारलल टु y axis छ। अनि equation x equals to h minus a, यो हामीले डेरिभेसनमा फाइन्ड आउट गरेको छ। यहाँ parallel to x axis, equation y equals to k minus a। Length of latus rectum 4a, सबै केसमा 4a। यो अगाडि length of latus rectum some terms भन्नेमा हामीले डिराइभ गरेको छ 4a। यो सपोज फिगर चाहिँ प्याराबोला यता टर्न गर्छ, लेफ्टतिर भर्टेक्स ओरिजिनमै छ। यो केसमा यसको इक्वेसन हुन्छ y square equals to minus 4ax a positive। त्यसो माथि यो जुन फर्स्टको y square equals to 4x वाला कलम छ, त्यहाँ जहाँ जहाँ a छ त्यहाँ सबै माइनस a ले रिप्लेस गर्नुपर्छ। सेकेन्ड, प्याराबोला टर्न गरेर डाउनवर्ड, भर्टेक्स ओरिजिनमै छ भने जस्ट इक्वेसनलाई रिप्लेस हुन्छ x square equals to minus 4ay ले। अनि भर्टेक्स भनेको 0 0, फोकस भनेको 0 कमा माइनस ए, डाइरेक्ट्रिक्स भनेको y equals to plus a, length भनेको त पोजिटिभ हुन्छ, त्यही भएर लेन्थ चाहिँ पोजिटिभ लेख्ने कि त मोडुलस दिने। यो केसमा पनि लेन्थ पोजिटिभ, मोडुलस 4a, या त ए को भ्यालु पोजिटिभ राख्नु पर्यो। थर्ड, फिगर यता टर्न गरौँ, यो एक्सिस यता चाहिँ हाम्रो एक्स एक्सिस why axis छ भने यसको इक्वेसनमा माथिकै जस्तो equation equals to minus 4ax minus h, जहाँ a positive छ। A positive राख्ने हो भने लेफ्ट टर्न गर्छ भने माइनस राख्नु पर्यो इक्वेसनमा, ए कै भ्यालु नेगेटिभ राख्ने हो भने माइनस नराख्दा भयो। यसमा पनि जहाँ जहाँ ए छ माथिको कलममा त्यो सबै माइनस एले रिप्लेस गर्ने, तर लेन्थ पोजिटिभ लेख्ने, length of latus rectum. Last यदि प्याराबोला डाउनवर्ड टर्न गरौँ, यो एक्सिस, यो ओरिजिन एक्स र why axis हो भने डाउनवर्ड टर्न गऱ्यो भने यसको इक्वेसन हुने भयो एक्स माइनस एचको whole square equals to minus 4a y minus k। यो पनि अरू फर्दर रिजल्ट निकाल्नको लागि यो माथिको कलममा जहाँ जहाँ ए छ त्यसलाई माइनस एले रिप्लेस गर्ने, लेन्थ चाहिँ पोजिटिभ लेख्ने। यो थर्ड केसमा प्यारलल टु एक्स एक्सिस भनेर एक्सिस लेखेको छ, त्यो प्यारलल टु एक्स एक्सिस हुनैपर्छ भन्ने पनि छैन। यदि के को भ्यालु 0 भयो भने यो एलोङ एक्स एक्सिस हुन्छ, यदि एच को भ्यालु 0 भयो भने फोर्थ चाहिँ फेरि एक्सिस कता हुन्छ, एलोङ why axis हुन्छ। फेरि एच र के को कोअर्डिनेटले प्यारलल हुन्छ कि एलोङ हुन्छ, एक्सिस र डाइरेक्ट्रिक्स को केसमा डिफर गर्छ। सिमिलरली डाइरेक्ट्रिक्सको पनि along x axis or along y axis हुन सक्छ। लास्ट टु इक्वेसन्सको लागि